अब हामीले डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्ट, नेपाल र विभिन्न देशसँग भएको चाहिँ डबल ट्याक्सेसन एभोइडेन्स एग्रिमेन्टको बारेमा पढ्न गइरहेका छौँ, होइन। अनि त्यसपछि बेसिकल्ली अब सबै देशको पढ्न सकिन्न, यो इन्डियालाई चाहिँ बेस मानेर चाहिँ यो गरौँ। लब भनेको सबै देशको चाहिँ एउटै छ, एउटा डिभिडेन्डको ट्याक्स रेटमा मात्र फरक छ, होइन भने सबैमा एउटै छ, होइन छ। ल पढौँ है त। बेसिकली सबैको एउटै छ यो। यहाँ के भन्छ भन्दाखेरिमा चाहिँ taxation right on the immovable property, immovable प्रोपर्टीमा भएको चाहिँ अधिकार चाहिँ कहाँ हुन्छ भन्दा ट्याक्सेसन राइट अन इमुभेबल प्रोपर्टीमा कहाँ हुन्छ, जहाँ डिटिए छ त्यहाँ कहाँ हुन्छ भन्दाखेरिमा चाहिँ जुन देशमा इमुभेबल प्रोपर्टी छ त्यही देशमा ट्याक्सेबल हुन्छ, जुन देशमा इमुभेबल प्रोपर्टी छ त्यही देशमा ट्याक्सेबल हुन्छ, होइन। त्यसपछि इमुभेबल प्रोपर्टी भनेको चाहिँ के हो सुरुमा बुझ्नु पऱ्यो। इमुभेबल प्रोपर्टी भनेको चाहिँ ल्यान्ड एन्ड बिल्डिङ हो, ल्यान्ड एन्ड बिल्डिङ हो, लाइभ स्टक हो, एग्रिकल्चर फरेस्ट्री हो, ल्यान्ड हो, royalty from the natural resources हो। र यो भनिरहँदा यो के होइन त भन्दाखेरिमा चाहिँ सिप, बोट र एयरक्राफ्ट होइन, सिप, बोट, एयरक्राफ्ट होइन। अनि त्यसपछि चाहिँ immovable property used for the independent personal services होइन, immovable property used for the independent personal services होइन, यो कुरो बुझ्नु पऱ्यो। जुन देशमा इमुभेबल प्रोपर्टी लोकेट छ त्यही देशमा चाहिँ यो चार्ज हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो। यो यसमा यतिभन्दा धेरै कुरो बुझ्नु पर्दैन। अनि त्यसपछि यदि डिटिए छैन भने कहाँ चार्ज हुन्छ भन्दाखेरि नेपालमा चार्ज हुन्छ नि। यदि डिटिए छैन भने कहाँ चार्ज हुन्छ? नेपालमा चार्ज हुन्छ। अनि त्यसपछि बिजनेस प्रफिटको कुरा भयो। बिजनेस प्रफिट, सबभन्दा बिजनेस प्रफिटको कुरा गर्नुभन्दा अगाडि चाहिँ बिजनेस कसरी चल्छ, बिजनेस स्ट्रक्चर कसरी हुन्छ भन्ने थाहा पाऊँ। एउटा कुनै देश पनि एउटा देशमा चाहिँ मेन कम्पनी हुन्छ, माउ कम्पनी हुन्छ, अनि त्यसले चाहिँ कुनै पनि देशमा चाहिँ डाइरेक्टली बिजनेस गर्छ, एउटा डाइरेक्टली बिजनेस गर्छ, एउटा चाहिँ पी खोलेर चाहिँ अफिस पी खोलेर चाहिँ बिजनेस गर्छ, पी खोलेर चाहिँ बिजनेस गर्छ, पी खोलेर बिजनेस गर्छ। पी भनेको चाहिँ यहाँ ब्रान्चेस, अफिस होइन, त्यसलाई हो, ब्रान्चेस, अफिस, फ्याक्ट्री, सप, अब यसलाई यस्तो भन्नु पऱ्यो। अनि बेसिकल्ली चाहिँ अझै इक्जाम पर्पसको लागि चाहिँ बेसिकल्ली चाहिँ यो तिम्रो कन्स्ट्रक्सन वर्कको लागि चाहिँ 183 डेजभन्दा बेसी भएको र 12 महिनामा 183 डेजभन्दा बढीभन्दा के अरे 183 डेजभन्दा धेरै बसेर चाहिँ काम गरेको छ भने चाहिँ त्यो पी भयो। अनि त्यसपछि चाहिँ अनि सर्भिसेसको लागि चाहिँ 12 महिनामा 90 दिनभन्दा धेरै काम गरेर चाहिँ सर्भिसेस दिएको छ, डिरेक्टली सर्भिस दिए पनि त्यो देशमा चाहिँ बेस बनाएर चाहिँ 90 डेजभन्दा धेरै बसेर काम गरेको छ भने चाहिँ 12 महिनाको अन्तरालमा 90 दिनभन्दा धेरै चाहिँ काम गरेको छ भने त्यो पनि पी भयो भनेको छ। अब यसमा के हुन्छ भन्दाखेरिमा चाहिँ अब यहाँबाट डाइरेक्टली पी नभइकन यदि डाइरेक्टली व्यापार गर्छ भने चाहिँ जहाँ त्यो बिजनेसको जुन मेन इन्टिटी छ, मेन ब्रान्च के अरे मेन अफिस छ, त्यो त्यहीँ ट्याक्सेबल हुन्छ, त्यही देशमा ट्याक्सेबल हुन्छ। यदि त्यो पीमा यदि त्यो पी अन्तर्गत गएको छ भने, यदि त्यो पी अन्तर्गत ट्याक्सेबल भएको छ भने चाहिँ त्यो पी जहाँ छ, जुन देशमा छ त्यही ट्याक्सेबल हुन्छ, पीको आधारमा ट्याक्सेबल हुन्छ भन्ने कुरा हो। अनि पी यसो भनिरहँदा के हुन्छ भन्दाखेरिमा चाहिँ PE can deduct things like royalty, commission, interest, service fee paid to its head office unless it is just reimbursing real expenses. यो चाहिँ उसले उसको साँच्चैको खर्चहरू जुन रोयल्टी, कमिसन, इन्ट्रेस्ट, सर्भिस फीहरू चाहिँ घटाउन पाइन्छ, तर उसले चाहिँ रिम्बर्समेन्ट गरेको चाहिँ उसले चाहिँ रिम्बर्समेन्ट गरेको खर्चहरू चाहिँ यस घटाउन पाइन्न भन्ने कुरा भयो है। जस्तो फर इक्जाम्पल चाहिँ के अब यहाँ के भनेको छ भन्दाखेरि चाहिँ profits of a country are tax only in the country where the company is based होइन, unless it has PE like branch, office, factory, office in other country. जस्तै नेपालको चाहिँ इन्डियामा चाहिँ नेपाल कम्पनी छ, अनि त्यसपछि इन्डियामा कारोबार गरिरहेछ, डाइरेक्टली गरिरहेछ भने त नेपालमा ट्याक्सेबल हुन्छ। नेपाल कम्पनी छ, इन्डियामा कारोबार गरिरहेछ, तर चाहिँ पी खोलेर चाहिँ अफिस खोलेर अनि सेल्स एजेन्ट खोलेर अनि उ गरेर चाहिँ इन्डियामा चाहिँ कारोबार गरिरहेछ भने चाहिँ त्यो इन्डियामा ट्याक्सेबल हुन्छ। यदि पीको कारणले यदि पी खोलेर गरिरहेछ भने त इन्डियामा ट्याक्सेबल हुन्छ भन्ने कुरा हो है। अनि यदि डिटिए छैन भने नेपालमा ट्याक्सेबल हुन्छ भन्ने कुरा भयो होइन।
अनि सिपिङ एयर ट्रान्सपोर्ट सर्भिस होइन, shipping and air transport service यस अन्तर्गत के पर्छ त भन्दाखेरिमा चाहिँ अपरेटिङ सिप्स एयरलाइन्स इन्टरनेसनल्ली होइन, त्यसपछि use rent of the container for the international traffic, interest earn from the transport related investment, त्यसपछि जोइन्ट एलायन्स पऱ्यो होइन, यो पऱ्यो। अनि त्यसपछि के हुन्छ त भन्दाखेरिमा यो कुरा बुझ्दा यदि डिटिए छैन भने के हुन्छ त भनेर बुझ्नु पऱ्यो। यदि डिटिए छैन भने चाहिँ payment received in Nepal other than transshipment, payment received in Nepal other than the transshipment होइन, by a person who conducts a business of land, by a person who conducts a business of land, sea, water transport operator or the character from carries a passenger who embarks होइन, नेपालबाट छोडेर चाहिँ इम्बार्क्स हुन्छ, carries a passenger who embarks, carries a passenger who embarks होइन। त्यसपछि mail livestock or movable tangible assets that are embarked होइन। यदि प्यासेन्जर भन्नुको मतलब चाहिँ यदि नेपालबाट चाहिँ इम्बार्क हुन्छ, के इम्ब्यार्क हुन्छ भने प्यासेन्जर हुन्छ, एउटा सामान इम्बार्क हुन्छ, छोडिन्छ या लिभ गर्छ, अथवा सामान लाइभ स्टक मुभेबल टेन्जिबल एसेट्सहरू चाहिँ इम्बार्क हुन्छ भन्ने कुरा होइन। त्यसपछि सामानहरू चाहिँ इम्ब्यार्क, सामानहरू चाहिँ इम्बार्क, सामानहरू चाहिँ इम्बार्क हुन्छ, सामानहरू चाहिँ इम्बार्क, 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 सामानहरू चाहिँ इम्बार्क हुन्छ, सामानहरू चाहिँ इम्बार्क, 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 सामानहरू चाहिँ इम्बार्क हुन्छ, सामानहरू चाहिँ इम्बार्क, सामानहरू चाहिँ इम्बार्क, सामानहरू चाहिँ इम्बार्क, सामानहरू चाहिँ इम्बार्क, सामानहरू चाहिँ इम्बार्क हुन्छ, सामानहरू चाहिँ इम्बार्क, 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 सामानहरू चाहिँ इम्बार्क हुन्छ, सामानहरू चाहिँ इम्बार्क, सामानहरू चाहिँ इम्बार्क, सामानहरू चाहिँ इम्बार्क हुन्छ भन्ने कुरा हो भने इम्बार्क भन्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ 5% चाहिँ यहाँ चाहिँ ट्याक्सेसन हुन्छ भन्ने कुरा होइन। यदि अब यो यदि डिटिए छ भने के हुन्छ त भन्दाखेरि चाहिँ only the resident country, only the resident country चाहिँ ट्याक्सेबल हुन्छ। भन्नुको मतलब चाहिँ यिनीहरूको बिजनेस चाहिँ मुभेबल बिजनेस हो, कहिले कता जानुपर्छ कहिले कता जानुपर्छ त्यो ठेगान हुन्न। त्यसैले चाहिँ यिनीहरूको चाहिँ मेन रेजिडेन्ट जुन मालिकहरूको जुन मेन रेजिडेन्सी छ नि त्यसलाई आधार बनाएर चाहिँ ट्याक्सेसन गर्नुपर्छ भने त्यसलाई आधार बनाएर चाहिँ ट्याक्सेसन गर्नुपर्छ भन्ने कुरा हो है। त्यसपछि चाहिँ अर्को चाहिँ डिभिडेन्ड छ। डिभिडेन्डको केसमा के हुन्छ भन्दाखेरि डिभिडेन्डमा चाहिँ तिम्रो चाहिँ सोर्स रुल अन्तर्गत पनि ट्याक्सेसन गर्नुपर्छ, यो रेजिडेन्स रुल अन्तर्गत पनि ट्याक्सेसन गर्नुपर्छ। के भन्छ भन्दाखेरिमा चाहिँ dividend may be tax in the receiver's country, जुन देशले पाउँछ नि, जुन देशको नागरिकले पाउँछ, जुन देशको बासिन्दाले पाउँछ त्यही देशमा ट्याक्सेबल हुन्छ, रिसिभर ट्याक्सेबल हुन्छ। यो चाहिँ dividend can also be tax in the payer's country, यो चाहिँ पेयर्सको कन्ट्रीमा पनि डिभिडेन्डको जुन चाहिँ पेयर कन्ट्रीमा पनि ट्याक्सेबल हुन्छ, बट विथ लिमिट, लिमिट अनुसार हुन्छ होइन। त्यसपछि भन्नुको मतलब receiver is a country owning at least 10% share होइन। तिम्रो चाहिँ रिसिभर चाहिँ 10% कम्तीमा पनि 10% चाहिँ 10% सेयर चाहिँ होल्ड गरेको छ भने 10% सेयर होल्ड गरेर चाहिँ डिभिडेन्ड पाएको छ भने 5% ग्रस प्रफिट चाहिँ हुन्छ होइन, एटलिस्ट कम्तीमा पनि। ऊभन्दा धेरै हुन पायो, 10%भन्दा धेरै हुन पायो होइन, 10%भन्दा तर कम्तीमा पनि 10% चाहिँ होल्ड गरेको छ भने 5% ग्रस डिभिडेन्ड, 10% भन्दा धेरै गऱ्यो भने फाइभ फाइभ हुनु पर्यो भने धेरै, अनि 10%सम्म छ भने चाहिँ 10% gross dividend, 10% gross dividend, 10% gross dividend, 10% gross dividend होइन। त्यही त भन्नुको मतलब यो ठुलो लगानीकर्ताहरूमा चाहिँ 10%भन्दा धेरै लगानी गरे चाहिँ ठुला लगानीकर्ता भन्ने हो के अरे होइन, 10%भन्दा धेरै गऱ्यो, त्यसपछि 5% gross profit, 5% gross profit भन्नु पऱ्यो, 5% gross profit, 5% gross profit भन्नु पऱ्यो, 5% ग्रस प्रफिट भन्नु पऱ्यो, अनि 5% ग्रस प्रफिट भन्नु पऱ्यो। इन अल अदर केसेसमा चाहिँ 10% of the gross dividend, 10% of the 10% of the gross of 10% of the gross dividend, 10% of the 10% of the 10% of the gross 10% of the gross dividend, 10% of the 10% of the gross dividend भन्नु पऱ्यो होइन। अनि अलग त्यसपछि डिभिडेन्ड लिङ्क टु पिई छ भने चाहिँ हो, यदि पिईले डिभिडेन्ड दिन्छ भने चाहिँ पिईले डिभिडेन्ड दिन्छ भने त बिजनेस प्रफिटमा अन्त अन्तर्गत ट्याक्सेबल हुन्छ होइन। अनि त्यही हो। अनि त्यसपछि चाहिँ त्यो कुरा हो होइन। त्यसमा अब इन्ट्रेस्टको कुरा गरौँ। इन्ट्रेस्टको कुरा पनि के हुन्छ त भन्दाखेरिमा चाहिँ, इन्ट्रेस्टको कुरा पनि के हुन्छ त भन्दाखेरिमा चाहिँ Interest paid by the person in one country to a resident to another country may be tax in the country with the resident lives. जहाँ त्यो रेसिपेन्ट लिभ्स हुन्छ, जहाँ रेसिपेन्ट बस्छ, जहाँ रेसिपेन्टको अब वासस्थान छ, त्यहीँ ट्याक्सेबल हुन्छ सुरुमा। सोर्स रुलमा पनि ट्याक्सेबल हुन्छ, but with maximum limit 10%, but with maximum limit 10%, but with maximum cap चाहिँ 10% हुन्छ होइन। अनि त्यसपछि इन्ट्रेस्ट भनेको यहाँ के हुन्छ भन्दाखेरिमा interest on the loans, bonds होइन, loans, bonds, debentures, government securities, bonus, premium that does not include the late payment of penalty. चाहिँ इन्ट्रेस्ट भनिरहँदा चाहिँ उ हुन्छ, तर लेट पेमेन्ट चाहिँ पर्दैन भन्ने कुरा हो होइन। If a lender who earns interest होइन has PE and fixed base where the interest is paid and the loan is connected to that PE होइन, then interest will be taxed as business profit or the personal services, not as interest income. PE अन्तर्गत चाहिँ पीले चाहिँ इन्ट्रेस्ट दिएछ भने त्यो चाहिँ बिजनेस प्रफिट भयो। Reasonable amount treated as interest and if excessive interest paid, धेरै इन्ट्रेस्ट पेमेन्ट गरेको छ भने रिजनेबल एमाउन्टलाई लिइन्छ। The extra parts can be tax under the normal local laws होइन। एक्स्ट्रा पार्टलाई चाहिँ नर्मल लोकल लजमा चाहिँ ट्याक्सेबल हुन्छ भन्ने कुरा भयो। इन्ट्रेस्टको कुरा पनि भयो र रोयल्टीको कुरा पनि भयो। अनि रोयल्टीको कुरा, royalty paid by someone in one country to resident to another country can be tax in the receivers country. यो पनि रिसिभर्सको सुरुमा रिसिभर्स कन्ट्रीमै ट्याक्सेबल हुन्छ भन्ने कुरा भयो होइन त। त्यसपछि source country also tax with limit. त्यो सोर्स कन्ट्रीले पनि यो ट्याक्स लिमिट हुन्छ होइन त। But the tax rate is limited to 15% of the gross amount if the beneficial owner होइन। रोयल्टी भनेको चाहिँ कपिराइट, पेटेन्ट, अनि त्यसपछि trademark, cinematography, secret formula, scientific अनि कमर्सियल इन्फर्मेसन पीबाट होइन, त्यो पीबाट आउने रोयल्टी भने चाहिँ बिजनेस प्रफिटभित्र चाहिँ चार्जेबल हुन्छ। यसो सरस्वती भन्दाखेरि चाहिँ इन्ट्रेस्टमा 10% भयो भने रोयल्टीमा 15% र इन्ट्रेस्टमा 10%, इन्ट्रेस्टमा 10%, रोयल्टीमा 15%। त्यसपछि यसो भनिरहँदा चाहिँ डिभिडेन्डमा कति त? डिभिडेन्डमा कति भन्दाखेरिमा चाहिँ यदि 10%भन्दा धेरै छ, सेयर होल्डिङ 10%भन्दा धेरै छ भने चाहिँ 10%भन्दा धेरै छ भने 10%भन्दा धेरै छ भने 10% होइन, त्यो चाहिँ 10%, ए 10 होइन सरी, 10%भन्दा धेरै छ भने 10% अथवा 10% धेरै छ भने चाहिँ 5% अनि ग्रस डिभिडेन्ड। यदि 10%सम्म छ भने चाहिँ gross 10% of the gross dividend भन्ने कुरा भयो है। अनि त्यसपछि क्यापिटल गेनको कुरा भयो। क्यापिटल गेनमा के भन्छ त भन्दाखेरिमा चाहिँ इमुभेबल प्रोपर्टी जहाँ छ त्यही हुन्छ। के अब के बेच्ने त? इमुभेबल प्रोपर्टी बेचे इमुभेबल प्रोपर्टी जहाँ छ त्यही हुन्छ। मुभेबल प्रोपर्टी बेचे पिई अथवा फिक्स प्लेस जहाँ छ त्यही हुन्छ। सिप अनि एयरक्राफ्ट बेचे चाहिँ resident state of the seller होइन हेर्न पऱ्यो, जुन मालिकहरू कहाँ छन् त्यो हेर्नु पऱ्यो। सेलियर प्रोपर्टी बेचे चाहिँ where the immovable property is located हेर्नु पऱ्यो। त्यसपछि other shares in resident कन्ट्रीमा भए चाहिँ residence state of the company हेर्नु पऱ्यो। अल अदर गेन्स छ भने residence state of the seller हेर्नु पऱ्यो भन्ने कुरा भयो होइन। अनि त्यसपछि अब अर्को छ independent personal services. Independent personal services भनेको के त? इन्डिपेन्डेन्ट पर्सनल सर्भिसेस भनेको चाहिँ डक्टर्स र lawyers, engineers, teachers, artist, accountants, consultant आदि त प्रोफेसनल्सहरू हो। आफ्नो लागि काम गर्नेलाई इन्डिपेन्डेन्ट वर्क भनिन्छ। आफ्नो लागि काम गरेर इन्डिपेन्डेन्ट वर्कर भनिन्छ होइन। जेनरल रुल के हुन्छ भन्दाखेरि चाहिँ तिमी if you live in your home country, तिमी होम कन्ट्रीमा बस्यौ भने and do this kind of business, तर त्यही यस्तो कामहरू गऱ्यो भने then tax your home country, then your home country can tax होइन। तिम्रो होम कन्ट्रीले तिमी जहाँ बस्छौ त्यही ट्याक्सेबल हुने भन्ने कुरा हो सुरुमा। त एक्सेप्सन छ। एक्सेप्सन के छ भन्दाखेरिमा चाहिँ when if you have fixed place, तिम्रो चाहिँ फिक्स्ड प्लेस छ, जस्तै क्लिनिक छ, अफिस छ इन अनदर कन्ट्री, अर्को देशमा चाहिँ अफिस छ, क्लिनिक छ होइन, then that country can tax the income you earn from that office only होइन। त्यो तिम्रो अर्को देशले चाहिँ त्यो अफिसबाट भएको आम्दानी चाहिँ ट्याक्स गर्न सक्छ। त्यसपछि if you stay in another country, यदि तिमीले चाहिँ अर्को देशमा चाहिँ गएर बस्यौ होइन, बस्यौ for 183 days or more, for the 183 days or more, for the 183 days, for 183 days or more in 12 months period होइन, 12 महिनाको अवधिमा चाहिँ, 12 महिनाको अवधिमा 183 दिन अथवा त्योभन्दा धेरै गरेर बस्यो भने that the country can tax only income, that country can tax only income you earned while working होइन भन्ने कुरा भयो। अनि श्रीलङ्काको केसमा चाहिँ 90 डेज हुन्छ। श्रीलङ्काको केसमा चाहिँ 90 डेज हुन्छ। श्रीलङ्काको केसमा चाहिँ 90 डेज हुन्छ भन्ने कुरा भयो होइन।
यो। अनि त्यसपछि डिपेन्डेन्ट सर्भिसको कुरा गरौँ। यो इन्डिपेन्डेन्ट सर्भिसको कुरा भयो। अब डिपेन्डेन्ट सर्भिसको कुरा भनौँ, मतलब डिपेन्डेन्ट सर्भिस भनेको स्यालेरी, या तिमीले चाहिँ गएर चाहिँ स्यालेरी पेमेन्ट गर्यौ भन्ने कुरा भयो होइन। यो कुरो कस्तो हो भन्दाखेरि चाहिँ मानौँ यसले सिम्पल रूपमा भनौँ, मानौँ तिमी नेपाली नागरिक, तिमी नेपाली नागरिक हौ र तिमीले भारततिर तिमीले चाहिँ भारतमा काम गरेको छौ होइन। काम गरे बापत भारतमा अनि यो सोर्स रुल अन्तर्गत तिम्रो काम गरे बापत चाहिँ भारतमा ट्याक्स दिनुपर्छ, इन्डियामा ट्याक्स दिनुपर्छ हो। जहाँ काम गर्छौ जहाँ स्यालेरी त्यहीबाट ट्याक्स दिनुपर्छ। तर तिमीले यो अवस्थामा चाहिँ भारतमा ट्याक्स दिनु पर्दैन, नेपालमा ट्याक्स दिनुपर्छ। You live in India, you live in that state होइन। त्यसपछि लेस देन 183 days होइन। 12 महिनाको अवधिमा चाहिँ 12 महिनाको अवधिमा 183 दिनभन्दा धेरै बस्दैनौ। Less than 183 days, less than 183 days बस्यो भने, लेस देन 183 days हो, लेस देन 183 days बस्यो भने चाहिँ तिमी चाहिँ नेपालमै ट्याक्सेबल भयो। अनि यो तिनवटा कन्डिसन, तिनटै कन्डिसन फुलफिल हुनु पऱ्यो। तिमी चाहिँ 183 दिनभन्दा धेरै कम बस्नु पऱ्यो, तिम्रो मालिक पनि तिम्रो त्यहाँको मालिक हो, के अरे रेजिडेन्स होइन, तिमी त्यहाँ जहाँ काम गर्न गएको छौ नि त्यो तिमी त्यहाँ रेजिडेन्ट होइन। Salary is not paid or charge to an office permanent establishment of the employed in that country. तिम्रो त्यसमा चाहिँ चार्ज हुन्न, स्यालेरी चार्ज हुन्न। यो केस कस्तो हुन्छ भन्दाखेरि चाहिँ मानौँ तिमीले कुनै एउटा नेपाली एबिसी भने मानौँ तिमी एबिसी कम्पनीमा तिमी चाहिँ इम्प्लोइ भयौ, त्यो एबिसी कम्पनी र इन्डियाको चाहिँ मानौँ चाहिँ एक्सवाइजेड कम्पनी बिच सम्झौता के छ, समथिङ छ। तिमीले चाहिँ यहाँबाट तिमीले त्यहाँ चाहिँ डेपुटेसनको लागि तिम्रो चाहिँ के भन्छ त्यसलाई, काजमा चाहिँ तिमीलाई त्यहाँ पठायो सर्टेन काम गर्नको लागि हो। तिमीले त्यहाँ काम गर्छौ, त्यो काम गरे बापत तिम्रो चाहिँ इन्डियन कम्पनीले तिमीलाई स्यालेरी दिन्छ, इन्डियन कम्पनीले आफूले बेयर गरेको त छैन होइन त, अनि स्यालेरी दिन्छ। अनि इन्डियन कम्पनीलाई फेरि यहाँको कम्पनीले फेरि के गर्छ, रिम्बर्स गर्छ है, रिम्बर्स गर्छ। अब यो अवस्थामा के भन्दाखेरि चाहिँ तिमी चाहिँ त्यो इन्डियामा चाहिँ भर्खर गएको छौ, you live there in India less than 183 days। अनि तिम्रो इम्प्लोइ चाहिँ पनि त कहाँ इन्डियन हो, त्यो इन्डियाको एक्सवाइजेड कम्पनी हो र तिम्रो इम्प्लोइ चाहिँ नेपालको एबिसी कम्पनी हो नि त। अनि स्यालेरी पनि तिम्रो चाहिँ उसले त्यो एक्सवाइजेड कम्पनी कहाँ बेयर गरेको त, ए स्यालेरी खास अल्टिमेट बेयर गरेको त एबिसी कम्पनीले गरेको छ, किन त उसले एक्सवाइजेड कम्पनीले त रिम्बर्समेन्ट पाएको छ होइन। यो अवस्थामा चाहिँ तिम्रो चाहिँ नेपालमा ट्याक्सेबल हुन्छ भन्ने कुरा हो। जेनरली इन्डियामा ट्याक्सेबल डिपेन्डेन्ट सर्भिसको चाहिँ गर्छन्, तर यो अवस्थामा चाहिँ 183 डेज अनि त्यसपछि चाहिँ इम्प्लोइ चाहिँ इन्डियाको रेजिडेन्ट होइन भने त्यसको स्यालेरी चाहिँ त्यो इन्डियाको कम्पनीले चाहिँ बेयर गर्दैन भने चाहिँ त्यो हुन्छ भन्ने कुरा। अनि त्यसपछि चाहिँ अब अर्को कुरा गर्ने, if you are working in ship or plane in international transport, यदि तिमीले चाहिँ इन्टरनेसनल ट्रान्सपोर्टको चाहिँ एयर ट्रान्सपोर्ट होइन, त्यसको एयर ट्रान्सपोर्टमा काम गरेको छौ भने if are working in ship or plane in international transport for a company based in your home country, your salary will be tax only in your home country and when even though you are working across the border छ। तिमी देशभन्दा बाहिर काम, खास यस्तो हो कुरो कस्तो भन्दाखेरि तिमी एयरलाइन्समा काम गर्छौ, त्यसपछि तिम्रो चाहिँ क्र्यु मेम्बर भएर काम गर्छौ, ट्रान्सपोर्टमा काम गर्छौ भने तिमी त कुन धेरैवटा देशमा घुम्छौ, त्यो तिम्रो पानीमा पनि देशै नभएको ठाउँमा पनि घुम्छौ। अनि यस्तो यस्तो काम तिमीले त स्यालेरी बुझेको जहाँ काम गर्छौ त्यहीँ हो, त्यहीँको ट्याक्सेबल हुनुपर्ने हो के अरे, त्यो चाहिँ सम्भव हुन उठाउनको लागि त्यही होइन। त्यही भएको भएर यस्तो अवस्थामा चाहिँ तिम्रो होम कन्ट्रीमा चाहिँ ट्याक्सेबल हुन्छ। यो उठाउनु गाह्रो हुनुभएको भएर चाहिँ यो होम कन्ट्रीमा चाहिँ you have to pay tax, your home कन्ट्रीमा चाहिँ your home कन्ट्रीमा you have to pay tax, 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 your home कन्ट्रीमा you have to pay, your home कन्ट्रीमा you have to pay tax, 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 your home कन्ट्रीमा चाहिँ you have to pay, your home कन्ट्रीमा चाहिँ you have to pay, your home कन्ट्रीमा चाहिँ your home कन्ट्रीमा चाहिँ you have to pay tax, your home कन्ट्रीमा चाहिँ you have to pay tax भन्ने कुरा भयो होइन। त्यसपछि भयो दोस्रो, अनि अर्को छ डिभिडेन्ड। डिभिडेन्ड छ। डिभिडेन्डको केसमा चाहिँ जहाँ कम्पनी छ त्यहीँ ट्याक्सेबल हुन्छ। यो जहाँ कम्पनी छ त्यहीँ ट्याक्सेबल हुन्छ। It exception to normal rule of dependent and independent service होइन। इन्डिपेन्डेन्ट सर्भिस र डिपेन्डेन्ट सर्भिसको जुन नर्मल रुल छ त्यसको विपरीत हुन्छ। यो चाहिँ यसको यो डिभिडेन्डको केसमा चाहिँ कम्पनीको लोकेसन हुन्छ। डिभिडेन्डको केसमा चाहिँ कम्पनीको लोकेसन, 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 डिभिडेन्डको केसमा चाहिँ कम्पनीको लोकेसन होइन। अनि त्यसपछि यो भयो डिभिडेन्ड होइन, डाइरेक्टरको केसमा अनि दोस्रो आर्टिस्ट स्पोर्ट्सम्यान छ, तिमी चाहिँ यहाँको नेपाली आर्टिस्ट हो, विदेशमा गएर चाहिँ तिमीले पर्फर्म गर्यो होइन भने जुन देशमा गएर तिमी पर्फर्म गरिरहेको त्यही देशमै ट्याक्स तिर्नुपर्छ, एउटा कुरा। अनि त्यसो दोस्रो कुरा चाहिँ इभेन्ट यदि तर त्यो इभेन्ट अथवा event funded by the government, यदि त्यो इभेन्ट चाहिँ नेपाल सरकारले चाहिँ फन्डेड गरिदिएको थियो भने चाहिँ tax only in the home country होइन, यो हो भने चाहिँ नेपाल सरकारलाई नै तिर्ने। र tax only in home, tax only in home, tax only in home, tax only in home country, tax only in, tax only in, tax only in home, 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 tax only in home country, tax only in home country. त्यो छ भने चाहिँ tax only, tax only, tax only in, tax only in home, tax only, tax only in, tax only in home, tax only in home, tax only in, tax only in home, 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 tax only in home country, tax only in home, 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 tax only in, tax only in home, tax only in home country, tax only, tax only in home, tax only in home, tax only in home country होइन। Tax only in, tax only, tax only in home country, tax only in home country, tax only in, tax only in home, tax country in home country भन्नु पऱ्यो। यदि चाहिँ नेपाल सरकारले फन्ड गरेको नि त। अनि पेन्सनको केसमा चाहिँ हो, यो पेन्सनको केसमा चाहिँ बुझ्नुपर्छ। पेन्सन केस के हुन्छ भन्दाखेरि पेन्सन केस र गभर्मेन्टको स्यालेरी सर्भिसको बारेमा एकचोटि बुझाउँ है त। के छ अनि के भन्छ भन्दाखेरिमा चाहिँ तिमी चाहिँ पेन्सन सुरुमा चाहिँ तिमी नेपाली सिटिजन हो, तिमी इन्डियामा गएर काम गर्छौ, इन्डियामा गएर काम गर्छौ होइन। इन्डियामा गएर काम गर्दाखेरिमा चाहिँ इन्डिया नेपाली सिटिजन हो, इन्डियामा गएर काम गर्छौ। इन्डियामा गएर काम गर्दाखेरि त्यहाँ तिमीले चाहिँ प्राइभेट कम्पनीमा काम गर्छौ, सुरुमा प्राइभेट कम्पनीमा काम गर्छौ। You work there for private company, private कम्पनीको लागि you have to work होइन, काम गरिरह। त्यस्तो अवस्थामा प्राइभेट कम्पनीले तिमीलाई स्यालेरी दिन्छ, काम गरुन्जेल स्यालेरी दिन्छ, घर पछि तिम्रो उमेर बुढो भएपछि चाहिँ फर्किने बेलामा तिमीलाई चाहिँ पेन्सन उपदानहरू के के दिन्छ। यो अवस्थामा चाहिँ त्यहाँ काम गरुन्जेल स्यालेरी चाहिँ तिमी त्यो सोर्स कन्ट्रीमा तिर्नु पऱ्यो, त्यहाँ तिमी काम गरिरहेको थियो त्यसमा तिर्नु पऱ्यो। फर्किँदाखेरि चाहिँ तिमी जहाँ बस्छौ पछि रेजिडेन्स रुलको हिसाबले चाहिँ तिमीलाई तिर्नु पऱ्यो भन्ने कुरा भयो। यदि त्यही कुरा चाहिँ यो कुरा बुझ्नु पऱ्यो। अनि त्यही कुरा चाहिँ यो गभर्मेन्ट स्यालेरीको कुरा भयो, गभर्मेन्ट स्यालेरीको कुरा भयो, गभर्मेन्ट स्यालेरीको कुरा भयो। गभर्मेन्ट स्यालेरीको कुरा केसमा हुन्छ भन्दाखेरि चाहिँ यदि नेपाली नागरिकले, यदि नेपाली सिटिजनले यदि चाहिँ भारत सरकारको सरकारी सेवामा काम गरिरहेछ भने त्यो अवस्थामा चाहिँ पनि चाहिँ भारत सरकारले नै ट्याक्स तिर्नु पऱ्यो। पछि फर्केर चाहिँ तिमीलाई पेन्सन दिन्छ, फर्केर आउने बेलामा तिमीले चाहिँ त्यो बेलामा भारत सरकारले नै तिमीलाई ट्याक्सेबल हुन्छ, भारत सरकारमा ट्याक्सेबल हुन्छ। यो फरक प्राइभेट रुलभन्दा यो फरक छ। अब कुरा आउला इन्डियन आर्मीलाई किन ट्याक्सेबल हुन्न भन्ने कुरा। इन्डियन आर्मीलाई किन ट्याक्सेबल हुन्न भन्दाखेरि चाहिँ खास त्यो भारत सरकारमा ट्याक्सेबल हुने त्यो भारत सरकारको जिम्मा भयो नि त यो पेन्सनको कुरा। अनि त्यसमा एक्जाम गरोस् कि के गरोस् त्यो उसको कुरा हो। त्यो हिसाबले गर्दा चाहिँ त्यो कुरा पेन्सनमा चाहिँ नभए हो होइन। इन्डियन आर्मीको पेन्सनको कुरा गर्दा होइन भने चाहिँ त्यो तिम्रो चाहिँ पेइङ स्टेटले चाहिँ पेन्सन कुरामा चाहिँ गभर्मेन्ट पे सर्भिसमा चाहिँ यो पेइङ स्टेटमा चाहिँ ट्याक्सेबल हुन्छ भन्ने कुरा भयो। अनि अर्को कुरो के छ भन्दाखेरि चाहिँ यदि भारत सरकारले चाहिँ आफ्नो कामदार चाहिँ यहाँ एम्बेसीमा चाहिँ काम गर्न पठायो भने चाहिँ त्यो ट्याक्सेबल कहाँ हुन्छ त भन्दा उसो हो भन्दाखेरिमा चाहिँ त्यो ट्याक्सेबल भारतमै हुन्छ, ट्याक्सेबल इन इन्डिया नै, त्यो चाहिँ ट्याक्सेबल इन इन्डिया नै हुन्छ। Nepal citizen works for Nepalese embassy on Nepalese embassy in Delhi, paid by Nepal government, paid by the Nepal government, paid by the Nepal government. Salary is tax only, tax salary is tax only in, salary is tax only, tax salary tax only Nepal भयो होइन। यो कुरा चाहिँ हो। त्यसपछि चाहिँ अलि यसलाई सर्टकटमा भन्दाखेरि चाहिँ पेन्सनको केसमा चाहिँ गभर्मेन्ट पेन्सन चाहिँ पेइङ स्टेटमा हुन्छ भने प्राइभेट पेन्सन चाहिँ रिसिभर कन्ट्रीमा हुन्छ। स्यालेरी चाहिँ सबै चाहिँ कहाँ हुन्छ त भन्दाखेरि चाहिँ पेइङ कन्ट्रीमा हुन्छ। यदि प्रोफेसर, टिचर, रिसर्च स्कलर्सको केसमा के हुन्छ त भन्दाखेरि चाहिँ तिमी चाहिँ के हुन्छ त अब मानव यसलाई सिम्पल रूपमा भनौँ, नेपाली सीता भारतमा पढाउन गए, नेपाली सीता भारतमा पढाउन गए, up to 2 years, up to 2 years, पहिलो 2 वर्षसम्म चाहिँ यदि 2 इयर्स चाहिँ त्यो ट्याक्सेबल चाहिँ भारतमा हुन्न, खास भारतमा इन्कम बसेपछि भारतमा ट्याक्सेबल हुने त भारतले त छुट गरिदिन्छ। भारतमा त्यो गरेपछि पहिलो 2 वर्ष नेपालमा ट्याक्सेबल हुन्छ भने त्यसपछिको चाहिँ भारतमा ट्याक्सेबल हुन्छ भन्ने कुरा भयो होइन। यो चाहिँ तिम्रो चाहिँ teaching up to 2 years from the first arrival, up to 2 years from the first arrival, त झरेदेखिको अन्त 2 इयर्स गर्दाखेरि झरेदेखिको मिति गर्नु पऱ्यो। अरू up to 2 years from the first arrival, up to 2 years from the first arrival, up to 2 years from the up to 2 years from the first arrival, up to 2 years from the up to 2 years from the first, up to 2 years from the first arrival, up to 2 years from the up to 2 years from the up to 2 years from the first arrival, up to 2 years from the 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 first and up to 2 years from the up to 2 years from the up to 2 years from the first and up to 2 years from the first arrival, up to 2 years from the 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 up to 2 years from up to 2 years from the first and up to 2 years from the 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 first arrival, up to 2 years from the first, up to 2 years from the first arrival, up to 2 years from the up to 2 years from the first arrival, up to 2 years from the first arrival, up to 2 years from the up to 2 years from the first arrival, up to 2 years from the up to 2 years from the first arrival, up to 2 years from the up to 2 years from the first arrival, up to 2 years from the up to 2 years from the first arrival चाहिँ हुन्छ भन्ने कुरा भयो। अनि यो चाहिँ जुन रिसर्च कन्डिसन हुन्छ नि, यो चाहिँ आफ्नो प्राइभेटको लागि चाहिँ ऊ भन्ने होइन, यसको चाहिँ यो चाहिँ पब्लिक इन्ट्रेस्टको लागि हुनु पऱ्यो, must be for the public interest, public इन्ट्रेस्टको लागि हुनु पऱ्यो भन्ने कुरा भयो होइन। यसो भनौँ न, आ आयो भने कनेक्सन भनौँ, एमा छ भने जाँचमा एन्सर लेख्नु पऱ्यो भने चाहिँ ए र बी बनाएर लेख, अनि केही गर्नु पर्दैन, त्यसपछि चाहिँ ट्याक्क बुझिन्छ। अनि स्टुडेन्टको केसमा चाहिँ यदि ग्रान्ट, स्कलरसिप, लोन होइन, स्टुडेन्टको इन्कम हुन्छ नि त, स्कलरसिप ग्रान्ट पाउँछ, money from the abroad for बा आमाले पठाएको पैसा हुन्छ, त्यसपछि एजुकेसन एन्ड हायरिङ हुन्छ, त्यसपछि चाहिँ उसले पनि त्यहीँ काम गर्छ। काम पनि कस्तो काम हुन्छ भन्दाखेरि चाहिँ job related income to study, त्यो पढाइ सम्बन्धित काम हुन्छ भने इन्टर्नसिप गर्ने भने त्यो अवस्थामा चाहिँ जुन देशमा जाने हो त्यही देशमा ट्याक्सेबल हुन्छ, जुन देशमा जाने हो, जुन देशमा जाने हो त्यही देशमा ट्याक्सेबल, जुन देशमा जाने हो त्यही देशमा ट्याक्सेबल, जुन देशमा जाने हो त्यही देशमा ट्याक्सेबल, जुन देशमा जाने हो, जुन देशमा जाने हो, जुन देशमा जाने हो त्यही देशमा ट्याक्सेबल, जुन देशमा जाने हो, जुन देशमा जाने हो त्यही देशमा ट्याक्सेबल, जुन देशमा जाने हो, जुन देशमा जाने हो त्यही देशमा, जुन देशमा जाने हो त्यही देशमा ट्याक्सेबल, जुन देशमा जाने हो त्यही, जुन देशमा जाने हो त्यही देशमा ट्याक्सेबल, जुन देशमा जाने हो, जुन देशमा जाने हो त्यही देशमा, जुन देशमा जाने हो त्यही देशमा ट्याक्सेबल, जुन देशमा जाने हो, जुन देशमा जाने हो त्यही देशमा, जुन देशमा जाने हो त्यही देशमा जाने ट्याक्सेबल, जुन देशमा जाने हो, जुन देशमा जाने हो त्यही देशमा ट्याक्सेबल, जुन देशमा जाने हो, जुन देशमा जाने हो, जुन देशमा जाने हो, जुन देशमा जाने हो, जुन देशमा जाने हो त्यही देशमा ट्याक्सेबल, जुन देशमा जाने, जुन देशमा जाने हो, जुन देशमा जाने हो, जुन देशमा जाने हो, जुन देशमा जाने हो त्यही देशमा ट्याक्सेबल, जुन देशमा जाने हो, जुन देशमा जाने हो त्यही देशमा, जुन देशमा जाने हो त्यही देशमा ट्याक्सेबल हुन्छ भन्ने कुरा भयो होइन। अनि जब अनरिलेटेड जुन देशमा जाने हो त्यही देशमा ट्याक्सेबल हुन्छ, यदि जब अनरिलेटेड इन्कम टु जुन यत्तिकैवाला चाहिँ काम गरे भने यो चाहिँ अब के जिन्दगीभर यहीँ हो त भने होइन, न कहाँ विदेशमा त्यस्तो हुन्छ। Only for maximum 6 years from the date of the first arrival, maximum 6 इयर्सको लागि। अनि अदर इन्कम चाहिँ जेनरल रुल भनेको जेनरल रुलमा के हुन्छ भन्दाखेरि चाहिँ अदर इन्कम जेनरल रुल छ भने रेजिडेन्ट कन्ट्री ट्याक्सेबल हुन्छ। यदि link to fix place in other country छ भने ट्याक्स इन सोर्स कन्ट्री हुन्छ। लट्री ग्याम्बलिङ इटिसी छ भने चाहिँ tax in the country where it arise, lottery gambling छ भने चाहिँ जुन जहाँ एराइज हुन्छ त्यहीँ हुन्छ भन्ने कुरा हो, भन्ने कुरा हो। यति कुरा बुझोस् नि। यसरी कुरा गर्दाखेरिमा चाहिँ सरर गरौँ त। यहाँ अदर इन्कमको बारेमा पढ्यो होइन, स्टुडेन्टको इन्कमको बारेमा पढ्यो, प्रोफेसरको इन्कमको बारेमा पढ्यो, गभर्मेन्ट स्यालेरीको बारेमा पढ्यो, पेन्सन, प्राइभेट पेन्सन, गभर्मेन्ट पेन्सनको बारेमा पढ्यो, आर्टिस्ट स्पोर्ट्सम्यानको बारेमा पढ्यो, डाइरेक्टर फीको बारेमा पढ्यो, अनि डिपेन्डेन्ट पर्सनल सर्भिसेसको बारेमा पढ्यो, इन्डिपेन्डेन्ट पर्सनल सर्भिसेसको बारेमा पढ्यो, क्यापिटल गेनको बारेमा पढ्यो, रोयल्टीको बारेमा पढ्यो, इन्ट्रेस्टको बारेमा पढ्यो, डिभिडेन्डको बारेमा पढ्यो, एसोसिएटेड इन्टरप्राइजेसको बारेमा पढ्यो, सिपिङ, एयर ट्रान्सपोर्ट सर्भिसको बारेमा पढ्यो, बिजनेस प्रफिटको बारेमा पढ्यो, इमुभेबल राइट इन इमुभेबल प्रोपर्टीको बारेमा पढियो है। अब यसको डिटिएको चाहिँ स्पेसिफिक पोइन्ट्सहरू भयो। अब चाहिँ यो कस्तो खालको पोइन्ट पढ्न गइरहेको छ भन्दाखेरि चाहिँ अब यो फ्याट फ्याट हुने पोइन्टहरू चाहिँ पढ्न गइरहेको छौँ है। आज चाहिँ इन्टरनेसनल ट्याक्सेसन यो एक घन्टाको दौडानमा इन्टरनेसनल ट्याक्सेसन चाहिँ कभर गर्नुपर्ने हुन्छ क्या। इन्टरनेसनल ट्याक्सेसनबाट 10 नम्बर कभर हुन्छ। यति भयो भने एक घन्टा पढेर 10 घन्टा 10-45 मिनट पढेर 10 देखि 15 नम्बरको आउँछ भने त धेरै राम्रो हो नि, होइन? डिटिए किन गर्नु पऱ्यो त भने डिटिएको अब्जेक्टिभ्सहरू भनौँ, to protect the tax payer against the double tax, to protect the tax payer against the double taxation भयो। अन्त to encourage the free flow of international taxation भयो, to encourage the transfer of technology भयो, to prevent the discrimination between the tax payers भयो, to provide the reasonable elements of the legal and fiscal certainty to investors and businessman भयो, to arise at acceptable basis to share the tax revenue between the two states भयो, होइन? इम्पोर्टेन्ट क्वेसन चाहिँ ट्याक्स न्युट्रलिटी भनेको के भन्दा इन्भेस्टमेन्टमा ट्याक्स कारणले चाहिँ इन्फ्लुएन्स हुनु भएन। ट्याक्स इक्विटी भनेको चाहिँ ट्याक्सेस चाहिँ फेयर इनफ हुनु पऱ्यो। It neutralize the tax consideration, neutralization of tax consideration in a decision, होइन? अनि त्यसपछि fairness, prevent unfair advantage, prevent unfair advantage, prevent unfair advantage, prevent unfair advantage, prevent unfair, prevent unfair, prevent unfair, prevent अनि prevent unfair, prevent unfair, prevent unfair, prevent unfair advantage, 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 होइन? त्यो हुनु पऱ्यो। अब अब्जेक्टिभ्सको अफ डिटिए, होइन? Eliminate the influence of the double taxation, eliminate the influence of the double taxation by to reduce the burden of the tax, to reduce the burden of the tax, होइन? To reduce the uncertainty of the tax liability, to control the tax leakage, होइन? लिप पनि भनौँ न, लिकेज, अनसर्टेन्टी, बर्डन, इलिमिनेसन, होइन? पर्मानेन्ट इस्टाब्लिसमेन्ट भनेको के त? पर्मानेन्ट इस्टाब्लिसमेन्ट भनेको चाहिँ फिक्स्ड प्लेस अफ बिजनेस हो होइन, in other country through which a business is partially or fully carried out, होइन? Fixed place of business, fixed place of business, fixed place of business, fixed place of business carried हुन्छ भन्ने कुरा भयो। फिक्स्ड प्लेस अफ बिजनेस भयो, पी भयो, अफिस फ्याक्ट्री सेल्स आउटलेट अनि office factory sales outlet, workshop, office factory, office factory, office factory sales outlet, office factory sales outlet, office factory, office factory, office factory sales and office factory sales outlet, office factory, office factory sales outlet and workshop भयो। त्यसपछि कन्स्ट्रक्सन साइट चाहिँ मोर देन construction site चाहिँ more than construction site चाहिँ more than 183, construction site त construction site त more than 183 days, होइन? कन्स्ट्रक्सन साइट त construction site चाहिँ more than 183 days, होइन? सिग्निफिकेन्ट इन्फ्लुएन्स भयो। अनि त्यसपछि employees consultancy service giving त मोर देन 190 के अरे 90 days in a 12 months period, होइन भयो। अनि त्यसपछि चाहिँ प्रिपरेटरी अर अदर एक्जिलरी सर्भिसेस एक्टिभिटिजलाई पी भन्न मिल्दैन। For example the storing goods, collecting information, displaying the product are not real business, होइन? Store goods, collecting information, displaying the product, displaying product, collecting, त्यो चाहिँ स्टोरिङ गुड्स, त्यसलाई चाहिँ भन्न मिल्दैन, होइन? They support business but they do not generate income directly. Business support गर्छ अनि बिजनेस सपोर्ट गर्छ अनि बिजनेस सपोर्ट गर्छ but do not generate income. Business support गर्छ but do not generate income. Business support गर्छ, बिजनेस सपोर्ट गर्छ, बिजनेस सपोर्ट गर्छ, बिजनेस सपोर्ट गर्छ, होइन? बिजनेस सपोर्ट गर्छ but do not generate income.
बिजनेस सपोर्ट गर्छ, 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 but do not generate income. Business support गर्छ but do not generate income. Business support गर्छ, बिजनेस सपोर्ट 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 गर्छ अनि बिजनेस सपोर्ट गर्छ, बिजनेस सपोर्ट गर्छ, बिजनेस सपोर्ट गर्छ but do not generate. Business support गर्छ, बिजनेस सपोर्ट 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 गर्छ अनि बिजनेस सपोर्ट गर्छ but do not generate, but don't generate income directly. प्रत्यक्ष डाइरेक्ट इन्कम जेनेरेट गर्दैन। डिपेन्डेन्ट एजेन्ट साइनिङ कन्ट्र्याक्टलाई चाहिँ पी भन्न सकियो, इन्डिपेन्डेन्ट एजेन्टलाई पी भन्न सकिएन। यदि कुनै एजेन्ट इन्डिपेन्डेन्ट हो, धेरैवटा क्लाइन्टको लागि काम गर्छ, foreign company has no control over them, होइन? So the company is not truly present in that country, होइन? सो नो पी। धेरैवटा कम्पनीलाई रिप्रेजेन्ट गर्नेलाई चाहिँ ऊ पी भन्न मिल्दैन भन्ने कुरा भयो, होइन? इन्सुरेन्स कम्पनी कलेक्टिङ प्रिमियम्सलाई पी भन्न पाइयो। जस्ट ओइङ अनादर कम्पनीलाई चाहिँ पी, जस्ट ओइङ अनादर कम्पनीलाई चाहिँ पी भन्न पाइएन। Just owing another company, just owing another कम्पनीलाई चाहिँ, जस्ट ओइङ अनादर कम्पनीलाई चाहिँ, जस्ट ओइङ अनादर कम्पनीलाई चाहिँ पी भन्न सकिन्न। जस्ट ओइङ अनादर कम्पनीलाई चाहिँ, जस्ट ओइङ अनादर कम्पनीलाई चाहिँ पी भन्न सकिएन। Just owing another company, just owing another company, just owing another company, just owing another कम्पनीलाई चाहिँ पी भन्न सकिएन। Just owing another, just owing another company, just owing another, just owing another company, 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 just owing another कम्पनीलाई चाहिँ पी भन्न सकिएन भन्ने कुरा हो है। योसम्म ठिक छ। अनि त्यसपछि रेजिडेन्सको कुरा गरौँ है त। अब हामी चाहिँ उसको कुरा गर्छौँ, रेजिडेन्सको कुरा गर्छौँ, होइन? रेजिडेन्स कुरामा चाहिँ कम्पनीजकोमा चाहिँ कम्पनीको कुरा गर्दाखेरि जहाँ इफेक्टिभ म्यानेजमेन्ट हुन्छ त्यहीँ त्यसको रेजिडेन्स हुन्छ। जुन ठाउँमा त्यसको इफेक्टिभ म्यानेजमेन्ट हुन्छ त्यहीँ हो। भनेपछि इन्डिभिजुअल केसमा के हुन्छ, के हेर्नुपर्छ भन्दा सबभन्दा पहिला चाहिँ उसको पर्मानेन्ट होम हेर्नु पऱ्यो। पर्मानेन्ट होम हेर्नु पऱ्यो। के हेर्नु पऱ्यो त? पर्मानेन्ट होम हेर्नु पऱ्यो। पर्मानेन्ट होम हेर्नु पऱ्यो। पर्मानेन्ट होम हेर्नु पऱ्यो। पर्मानेन्ट होम हेर्नु पऱ्यो। पर्मानेन्ट होम हेरिसके पछाडि चाहिँ त्यसको चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरिमा चाहिँ घर पनि धेरै हुन सक्ला, घर पनि धेरै हुन सक्ला भने चाहिँ त्यसको चाहिँ बुढी हेर्नु पऱ्यो, बुढी हेर्नु पऱ्यो। अनि जहाँ चाहिँ पर्सनल बुढी बच्चा बच्ची त्यो भाइटल इन्ट्रेस्ट जहाँ त्यसको उ त्यो हेर्नु पऱ्यो। फ्यामिली भनेको मतलब बुढी भन्नुको मतलब फ्यामिली भन्न खोजेँ। Personal and economic ties, होइन? Personal and economic, personal and economic, personal and economic, personal and economic ties, personal and personal and personal and economic, personal and economic, personal and economic, personal and economic, personal and economic ties, होइन? त्यो हेर्नु पऱ्यो। बुढी पनि धेरै होला, कुन चाहिँ बुढी, जुन बुढीसँग चाहिँ धेरै बस्छ त्यो हेर्नु पऱ्यो। Then check the where you live more regularly, habitual abode, habitual abode, habitual abode, होइन? सबैसित धेरै बस्छ भने चाहिँ नेसनालिटी, यदि स्टिल अनक्लियर नेसनालिटी हेर्नु पऱ्यो। अब नेसनालिटी पनि धेरै राख्ला भने चाहिँ अब ट्याक्स अथोरिटीले जे डिसाइड गर्छ त्यही। हरे राम हाम्रो सकिएन, ट्याक्स अथोरिटीले जे काम गर्छ, जे निर्णय गर्छ त्यही। भन्नुको मतलब home, economic interest, habitual abode, nationality, होइन? र HEAN भन्न, HEAN, home economic interest, home economic, home family economic interest, त्यसपछि हेबिचुअल एबोड, त्यसपछि नेसनालिटी, त्यसपछि HEN HEAN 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 हेर्नु पर्यो भन्ने कुरा हो है। अब अर्को कुरो छ elimination of the double taxation हेर्नु पर्यो। Elimination of the double taxation, double ट्याक्सेसनलाई चाहिँ एलिमिनेट गर्ने, कसरी एलिमिनेट गर्ने भनेर एलिमिनेट गर्दाखेरि के हो त भन्दाखेरिमा चाहिँ डबल ट्याक्सेसनलाई एलिमिनेट गर्नु भन्नु मतलब taxation income tax, official income ट्याक्सलाई मात्रै एलिमिनेट गर्ने हो। त्योसँग सम्बन्धित fine, penalty, fines, interest for late payment, यसलाई चाहिँ हटाउने भनेको होइन। Elimination of double taxation by the tax credit होइन, बट ट्याक्स क्रेडिटको माध्यमबाट हटाउने। तर ट्याक्स क्रेडिट हटाउने भनेको मतलब यो होइन कि tax credit cannot be more than the Nepali tax on that income होइन। ट्याक्स क्रेडिट चाहिँ नेपाली इन्कमभन्दा नेपाली इन्कमभन्दा चाहिँ बेसी चाहिँ ट्याक्स इन्कम ट्याक्स क्रेडिट चाहिँ दिनु हुँदैन। नेपाली ट्याक्स क्रेडिट चाहिँ भन्दा मतलब ट्याक्स क्रेडिट घटाउँदाखेरि लास्टमा भन्छ नि tax paid in foreign or tax paid in Nepali whichever is lower होइन। Tax paid in Nepali or tax paid in foreign whichever is lower, tax paid or Nepali, tax paid in loan whichever is lower, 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 lower हेर्नु पऱ्यो होइन। यदि तिम्रो जब यदि ऊ छैन भने। म्युचुअल एग्रिमेन्ट प्रोसिजर भनेको के त? म्युचुअल एग्रिमेन्ट प्रोसिजर भनेको चाहिँ नेपाल सरकारको अर्थ मन्त्रालय त्यो अथोरिटी र विदेशको पनि कुनै एउटा अथोरिटीले डाइरेक्ट तिनीहरूको चाहिँ बैठक बस्ने एग्रिमेन्ट गर्ने जुन अथोरिटी हुन्छ, कोर्ट डिप्लोमेटको बाटो नगएर सिधै एग्रिमेन्ट हुने कन्फ्युजिङ म्याटर्सहरूमा त्यसलाई भन्ने हो। सुरुमा बुझ्दाखेरि if tax is unfair you can complain to your home country tax officer. सबभन्दा पहिला चाहिँ ट्याक्स अनफेयर छ भने बिजनेसम्यानले चाहिँ आफ्नो देशको चाहिँ ट्याक्स अफिसलाई भन्ने, you must complain within 3 years of the problem. Problem आएको 3 वर्षभित्र चाहिँ कम्प्लेन गर्नु पऱ्यो। If needed both countries tax official will work. यदि मिल्यो भने दुइटै देशको चाहिँ आवश्यक परेको खण्डमा चाहिँ दुवै देशको ट्याक्स अफिसियलले काम गर्छन्। If needed both countries tax official will work. If needed both countries tax official, if needed both countries tax official will work होइन। If needed both countries tax official will work. If needed both countries tax official will work होइन। They can still fix the problem even if it is past normal deadlines होइन। They can still fix the problems. They can still fix the problems. They can still fix the problems and they can still fix the problems even if it is passed through and even if it is past normal deadlines होइन। They can agree on a confusing or new tax. They can agree on confusing or new tax matter होइन। अनि त्यसपछि कन्फ्युजिङ म्याटर्समा चाहिँ एग्री गर्न सक्छन्, यदि गर्नु भने अथवा नयाँ सम्झौता गर्न सक्छन्। योहरूको कोर्टको माध्यम अथवा डिप्लोमेटको माध्यमबाट नगएर ट्याक्स उताको ट्याक्स देखेर डाइरेक्ट एग्रिमेन्ट गर्ने एउटा ऊ हुन्छ, त्यसलाई भनेर भन्ने हो भन्ने कुरा भयो। अनि बिइपिएस भनेको चाहिँ बेस इरोजन प्रफिट सिफ्टिङ। यो भनेको चाहिँ मल्टिनेसनल कम्पनीहरूले गर्छ। यसले के गर्छ भन्दाखेरि shifting profit to the tax haven. Tax हेभनमा चाहिँ जहाँ कम ट्याक्स लाग्छ अथवा ट्याक्सै लाग्दैन त्यहाँनिर प्रफिटको जुन बेस चाहिँ सिफ्ट गर्ने होइन। किन यस्तो गर्छन् भन्दाखेरि अलिकति ट्याक्स चाहिँ कम गराउनको लागि गर्छन्। तर यो किन गलत छ भन्दा यो अनफेयर छ, यो किन यो अनफेयर छ, रेभेन्यू लस छ, यसले चाहिँ ट्याक्स इन्जस्टिस छ, ट्याक्सको हिसाबले इन्जस्टिस छ, ट्याक्स लस छ, अनफेयर छ होइन। हुज स्टपिङ कसले रोकथाम गरिरहेछ भन्दाखेरि चाहिँ ओइसिडीले गरिरहेछ, G20 and many other countries via treaties. अनि यो सम्झौता गरेर चाहिँ धेरैवटा देशले चाहिँ यो गरिरहेका छन्, रोकथाम गरिरहेका छन् भन्ने कुरा यो अब होइन। अनि यसमा यो कुरा गरिराख्दा चाहिँ अब अर्को कुरा पनि आयो कि अब के हुन्छ भन्दाखेरि चाहिँ मानौँ एबिसी भन्ने मानौँ मिस्टर जोन त्यहाँ अस्ट्रियाको नागरिक हो, त्यहाँ त्यसले चाहिँ 10 लाख उताको चाहिँ $10 लाख ट्याक्स तिर्नुपर्ने थियो, त्यहाँ ट्याक्स नतिरिकन ऊ सोल्ली नेपालमा बिजनेस गर्नु भनेर आयो। अनि त्यसपछि अस्ट्रियाको सरकारले नेपालको सरकारको लागि चिठी लेख्यो त्यसमा ट्याक्स रिकभर गर्नु भनेर। के यो अवस्थामा चाहिँ ट्याक्स रिकभर गर्न सक्छ त भन्दाखेरि चाहिँ डिटिए अनुसार जहाँनिर डिटिए भएको छ त्यहाँनिर गर्नुपर्छ, यहाँ ट्याक्स उठाएर चाहिँ दिनुपर्छ। अस्ट्रियाको कानुन अनुसार ट्याक्स उठाएर चाहिँ दिनुपर्छ, अस्ट्रिया सरकारलाई दिनुपर्छ कुरा हो है। अब अर्को कुरा छ, हामी इन्टरनेसनल ट्याक्सेसनको सिरिजमा पढिरहेको छौँ, यो कुरा बुझिरहनु पऱ्यो। दोस्रो चाहिँ control foreign corporation. Control foreign corporation भनेको कस्तो हो भन्दाखेरिमा चाहिँ यदि non resident entity company trust इटिसीले In which a Nepali resident person has direct or indirect interest, ownership, control होइन। नेपाली नागरिकले विदेशमा भएको चाहिँ विदेशमा चाहिँ डाइरेक्ट अथवा इन्डाइरेक्ट चाहिँ कन्ट्रोल छ भने थ्रु अदर इन्टिटिज होइन, सिधै आफै अथवा अरू इन्टिटिज माध्यमबाट छ भने चाहिँ associated income of such entity computed as if it were resident of Nepal for the tax. त्यो डिभिडेन्ड बाँडेको त डिभिडेन्ड बाँडेको भइहाल्यो, डिभिडेन्ड नबाँडेको त रेजिडुअल पोर्सनमा भएको छ नि, त्यो रेजिडुअलवाला पोर्सनलाई पनि चाहिँ नेपाल उसको नेपालको वाला हिस्सामा जति पर्छ त्यही अनुसार ट्याक्स गर्ने भन्ने कुरा भयो होइन। अब यहाँ यसले भनेको मतलब चाहिँ यो इन्कम ट्याक्सको हेडिङमा चाहिँ income tax, income from salary, income from the business, income from the investment, यो त अब यो परम्परागत भइहाल्यो। अर्को चाहिँ फरेन कन्ट्रोल कर्पोरेसनबाट भयो, तिनवटा जोडेपछि टोटल इन्कम आउँछ। त्यसपछि डोनेसन टु पोलिटिकल पार्टी घटाउने होइन, के पर्छ भन्दाखेरि एक्चुअल डोनेसन, त्यसपछि 100को 1 लाख, त्यसपछि 5% of the ATI, 5% of the ATI भने 5% अफ एटिआई भनेको माथिको टोटल इन्कमै हो। घटाउने ट्याक्स लाइबिलिटी 25% हुन्छ। त्यसपछि फरेन ट्याक्स क्रेडिट, अब त्यो चाहिँ फरेन कन्ट्रोल इन्टिटीमा चाहिँ उता ट्याक्स तिरे पनि होला नि त सोल्टीले, त्यस्तो घटाउने, अनि फरेन ट्याक्स क्रेडिट अथवा त्यो घटाउने, त्यस्तो ट्याक्स लाइबिलिटी घटाउने, सकाइदिने कुरा ट्याक्स लाइबिलिटी निकाल्ने। अनि दोस्रो चाहिँ फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट, दोस्रो चाहिँ फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट, दोस्रो चाहिँ फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट होइन, फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट यदि चाहिँ विदेशको फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट चाहिँ नेपालमा आएर ट्याक्सेसन गरे भने के हुन्छ त भन्ने कुरा भयो भने if non resident person has permanent establish भने नेपालमा ट्याक्सेबल हुन्छ नि त। Nepal but P is taxable in Nepal on the income it earns as if it is separate business. The owner foreign head office and P in Nepal are treated separately for the tax purpose and P pays the tax on his own income. P ले चाहिँ यो अवस्थामा चाहिँ P ले चाहिँ P को जुन हुन्छ यो P नेपालमा जुन विदेशी कम्पनीको P छ नि त्यसलाई मात्र सेपरेटली हेर्नु पर्यो, त्यो विश्वभरको इन्कम जोडेर हेर्ने होइन होइन। त्यो कुराको यसमा चाहिँ 25% ट्याक्सेबल हुन्छ, इन्कम हुन्छ, एक्सपेन्स घटाउन पाइन्छ, 25% ट्याक्सेसन भयो। अनि त्यसपछि चाहिँ 5% repatriation, 5% 5% repatriation, 5% repatriation, 5% repatriation, 5% repatriation, 5% 5% repatriation, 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 5% repatriation भन्ने भयो होइन। त्यो कुरा हो, त्यो कुरा हो। दोस्रो एस्पेक्ट के भन्दाखेरि चाहिँ tax on non resident persons, non resident पर्सनमा चाहिँ ट्याक्सेबल हुन्छ यदि तिनीहरूले चाहिँ के नेपालमा के गर्छन् भन्दाखेरि प्रोभाइडिङ वाटर ट्राभलिङ सर्भिसेस दिन्छन्, एयर ट्रान्सपोर्ट चार्टर फ्लाइट दिन्छन्, telecommunication services like cable, radio, satellite, fiber communication using the infrastructure in Nepal. नेपालमा भएको पूर्वाधार युज गर्नु पऱ्यो, नेपालमा भएको पूर्वाधार युज गरेर चाहिँ यहाँ दिन्छन्, air water transport, air transport, telecommunication दिन्छन् भने मान्छे त उताकै हुन् तर यहाँ खडा गरेर चाहिँ दिन्छन् भने त्यो केसमा चाहिँ पनि चाहिँ ट्याक्सेसन हुन्छ। तर यो कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यदि टेलिकम सर्भिसेस चाहिँ माथि कुनै सेटेलाइटमा राखेर चाहिँ उ छोड्यो, त्यसपछि यहाँको कुनै एउटा कम्पनीले चाहिँ त्यो सेटेलाइटबाट लियो भने त्यो केसमा चाहिँ फेरि यो एप्लिकेबल हुने कुरा भएन, यो नेपालमा ट्याक्सेबल हुन्न त्यस्तो केसमा। यसको लागि चाहिँ नेपालमै चाहिँ तिमीले एउटा सेटेलाइट खडा गरेर, के अरे सेटेलाइट क्याप्चिङ एउटा डिभाइस हुन्छ, माथि सेटेलाइट हुन्छ, त्यसले गरेर नेपालमै इन्फ्रास्ट्रक्चर कभर गरेर त्यसले हो, अनि त्यसबाट चाहिँ अरू यहाँको बिजनेसहरूलाई सप्लाई गर्यो भने बल्ल यो ट्याक्सेबल हुन्छ। यसमा के भन्छ भन्दाखेरि चाहिँ water travel who depart from the who depart, water travel who depart, यहाँबाट डिपार्ट हो भने carrying goods mail dispatched from the Nepal, नेपालबाट डिस्प्याच्ड हुने। अनि यसमा चाहिँ टेम्पोररी स्टप ओभरलाई चाहिँ यो छोटो समय चाहिँ स्टप ओभरलाई यहाँ गनिन्न होइन भन्ने कुरा हो। अनि दोस्रो है टेलिकम्युनिकेसन, अन्त एयर ट्रान्सपोर्ट पनि त्यही हो। अनि त्यसपछि दोस्रो, चाहिँ के छ भन्दाखेरि चाहिँ टेलिकम्युनिकेसन, दोस्रो चाहिँ टेलिकम्युनिकेसन, दोस्रो चाहिँ टेलिकम्युनिकेसन होइन। टेलिकम्युनिकेसनमा के हुन्छ भन्दाखेरिमा चाहिँ income from sending news or information through the devices located in Nepal even if the news originates in Nepal होइन। नेपालको ऊ प्रयोग गरेर चाहिँ ऊ हुने, यहाँ भएको चाहिँ सेटेलाइटहरू युज गरेर यदि न्युज ट्रान्सफर हुन्छ भने त्यसलाई भन्ने कुरा। अनि यसमा कन्डिसन के छ भन्दाखेरि चाहिँ इन्कम जोड्न पाइयो, यसमा खर्च पनि घटाउन पाइएन। अनि त्यसपछि चाहिँ यो के अरे इन्कम पनि नर्मल बेसिसमा इन्कम पनि जोड्न पाइएन, एक्सपेन्स पनि जोड्न पाइएन, अनि क्लेम फरेन ट्याक्स क्रेडिट पनि त्यो पनि जोड्न पाइएन भन्ने कुरा हो। यसमा चाहिँ जुन फाइनल 5% ट्याक्सेसन हुन्छ त्यो फाइनल ट्याक्सेसन हुन्छ, यसमा त्यो केही पनि हुन्न भन्ने कुरा भयो होइन। यसलाई सरस्वती हामीले कसरी बुझौँ भन्दाखेरि चाहिँ, बिजनेस इन्कम चाहिँ कुनै पनि बिजनेसको इन्कम चाहिँ कतिवटा 1 2 3 4 5 6 7वटा हेडिङमा हुँदो रहेछ होइन। Business, salary, investment, control foreign entity, control foreign permanent establishment, transport, transshipment होइन, त्यो माल हुने रहेछ। त्यो ट्रान्सपोर्ट नन रेजिडेन्टले चाहिँ ट्रान्सपोर्ट र टेलिकम्युनिकेसनको अन्तर गरेको छ भने चाहिँ इन्कम माइनस केही पनि नगर्ने, एक्सपेन्सेस केही पनि नगर्ने, इन्कममा मात्रै 5% ट्याक्सेबल फाइनल गर्ने, फाइनल ट्याक्सेसन गर्ने, सकाइदिने कुरा अरू होइन। एक्सक्लुड गरेर चाहिँ बिजनेस, स्यालेरी, इन्भेस्टमेन्ट, सिएफई र फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्टलाई मात्रै उ गर्ने भन्ने कुरा हो। होइन, यो सम्बन्धी क्वेसन आयो भने चाहिँ मानव एयरलाइन्स बिजनेस छ अनि त्यसपछि चाहिँ नेपालमा आयो उ गर्यो, त्यसमा चाहिँ एयरलाइन्सवाला सम्बन्धित मात्रै चाहिँ यो घटाएर यसरी लेख्ने, अनि बाँकी त्यसको अरू एलाइड बिजनेस हुन्छ नि यो रेस्टुरेन्टवाला के वाला के वाला, त्यो चाहिँ नेपालमै त नर्मल कोर्समा चाहिँ ट्याक्सेबल हुन्छ, यो कुरा बुझ्नु पऱ्यो। अनि त्यसमा ट्याक्स क्रेडिट त अब पाउनु पऱ्यो नि घटाउनु, ट्याक्स क्रेडिट अन्तर्गत कुरा के गर्दा सुरुमा सबभन्दा पहिला चाहिँ medical tax credit होइन। मेडिकल ट्याक्स क्रेडिट अन्तर्गत कुरा गर्दा चाहिँ 75 750 एभ्री इयर, 750 एभ्री इयर चाहिँ घटाउनु पाइयो मेडिकलमा। अनि 15% of the abroad medical expenditure, 15% of the abroad medical expenditure चाहिँ घटाउनु पाइन्छ। 15% of abroad medical expenditure अथवा 750 whichever is lower घटाउने हो। अनि त्यसपछि एब्रोडभित्र चाहिँ कस्मेटिक्स, इन्सुरेन्सले कभर गरेको, कम्पेन्सेसन एक्जाम्टेड यस्तोवाला चाहिँ तिमी घटाउनु पाउनु, यो एप्रुभले एप्रुभ हुन्न यो भन्ने कुरा हो होइन। दोस्रो हो, दोस्रो छ फरेन ट्याक्स, दोस्रो छ फरेन ट्याक्स, दोस्रो छ फरेन ट्याक्स क्रेडिट, दोस्रो छ फरेन, दोस्रो छ फरेन, दोस्रो छ फरेन, दोस्रो छ फरेन, दोस्रो छ फरेन ट्याक्स, दोस्रो छ फरेन ट्याक्स, दोस्रो छ फरेन, दोस्रो छ फरेन ट्याक्स क्रेडिट, दोस्रो छ फरेन, दोस्रो छ फरेन, दोस्रो छ फरेन ट्याक्स क्रेडिट, दोस्रो छ फरेन, दोस्रो छ फरेन, दोस्रो छ फरेन, दोस्रो छ फरेन ट्याक्स, दोस्रो छ फरेन, दोस्रो छ फरेन ट्याक्स, दोस्रो छ फरेन ट्याक्स, दोस्रो छ फरेन ट्याक्स, दोस्रो छ फरेन ट्याक्स क्रेडिट, दोस्रो छ फरेन, दोस्रो छ फरेन, दोस्रो छ फरेन ट्याक्स क्रेडिट, दोस्रो छ फरेन, दोस्रो छ फरेन ट्याक्स क्रेडिट, दोस्रो छ female tax credit, foreign tax होइन फिमेल ट्याक्स क्रेडिट हो। फिमेल ट्याक्स क्रेडिट चाहिँ 10% अफ ट्याक्स लाइबिलिटी घटाउने हो। यो लास्टमा चाहिँ 10% घटाउने हो। यदि ती तिनवटा कन्डिसन, चारवटा कन्डिसन फुलफिल हुन्छ भने यो चाहिँ पर्सन, अनि त्यसपछि चाहिँ person should be female, person चाहिँ फिमेल हुनु पऱ्यो, अनि रेजिडेन्ट अफ नेपाल हो, नेपालको रेजिडेन्ट हुनु पऱ्यो। त्यसपछि generate income from the employment हुनु पऱ्यो। Source of such employment is from Nepal, नेपालबाट चाहिँ त्यस्तो खालको चाहिँ सोर्सको चाहिँ इम्प्लोइ हुनु पऱ्यो भन्ने कुरा हो है। यति छ भने चाहिँ तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो कुरा हो। अब हामीले चाहिँ डिटिए पनि भ्याइयो, यो कन्ट्रोल फरेन कर्पोरेसन्स एन्टिटी पनि भ्याइयो, फरेन पर्मानेन्ट इस्टाब्लिसमेन्ट्स पनि भ्याइयो, tax on non resident persons पनि भ्याइयो। नन रेजिडेन्टभित्र चाहिँ वाटर, एयर, टेलिकम्युनिकेसन पर्छ, त्यो पनि भयो। अब हामीले चाहिँ के भ्याउन गइरहेछौँ भन्दाखेरि चाहिँ ट्रान्सफर प्राइसिङ भ्याउन गइरहेछौँ। We are going to complete the transfer pricing. Transfer प्राइसिङमा गएर ट्रान्सफर प्राइसिङमा चाहिँ के छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला सरस्वती भन्दाखेरि चाहिँ पाँचवटा मेथड्स छ। ल, सबभन्दा पहिला पाँचवटा मेथडबाट जाउँ, त्यसपछि उता जेनरली कुरा गरौँला। सबभन्दा पहिला चाहिँ there five methods होइन, पाँचवटा मेथड छ। पाँचवटा मेथड्समध्ये दुईवटा तिनवटा मेथड छ ट्रेडिसनल भनौँ, दुईवटा मेथड चाहिँ ट्रान्जेक्सनल भन्छ होइन। र ट्रेडिसनल भनेको चाहिँ comparable uncontrolled price, resale price, cost plus method भयो। त्यो ट्रेडिसनल पऱ्यो भने ट्रान्जेक्सनल प्रफिट स्प्लिट, त्यसपछि ट्रान्जेक्सनल नेट मार्जिन भयो होइन।
Good method. अब हामीले के पढ्न गइरहेको छौँ भन्दाखेरि यसलाई सरस्वती भ्याउँदाखेरि चाहिँ यो डिटेलली त्यस्तरी यो हुन्न होइन। यो जुनमा के के छ, यो कुनमा कसरी हो, मलाई मोटामोटी जुन स्ट्रक्चर रूपमा गरौँ। कम्पेरेबल अनकन्ट्रोल प्राइस होइन। कम्पेरेबल अनकन्ट्रोल प्राइसमा के हुन्छ त भन्दाखेरि चाहिँ मानव कुनै एउटा कम्पनी ए छ, मानव कुनै एउटा कम्पनी ए छ, ए लिमिटेड छ। ए लिमिटेडले चाहिँ आफ्नो रिलेटेड पार्टी आफ्नो भनौँ विदेशमा दुइटैले ए लिमिटेडले दुइटै चाहिँ विदेशमा सामान बेच्छ, एउटा रिलेटेड पार्टीलाई बेच्छ, एउटा अनरिलेटेड पार्टीलाई बेच्छ। रिलेटेड पार्टीलाई बेच्दा बल्कमा बेच्ला होइन, केमा बेच्ला, त्यो भयो। अनरिलेटेड भन्ने दुवैलाई दिने बेच्ने जुन प्राइसमा चाहिँ भेरिएसन्स आयो, दुवैलाई बेच्ने प्राइसमा चाहिँ के आएको त भेरिएसन्स आएको छ है, के अरे भेरिएसन्स आएको छ। भेरिएसन्स विभिन्न कारणले आउन सक्छ, भेरिएसन विभिन्न कारणले आउन सक्छ। त्यो भेरिएसन आउने कारण चाहिँ त्यो सुरुमा चाहिँ तिम्रो चाहिँ आर्म्स लेन्थ प्राइस निकाल्नलाई चाहिँ त्यो घटाउने हो, एडजस्ट गर्नुपर्छ होइन। जस्तो चाहिँ तिम्रो चाहिँ डिस्काउन्टको कारणले होला, बल्क डिस्काउन्टको कारणले होला, इन्ट्रेस्ट जुन चाहिँ क्रेडिट फेसिलिटी दिएको हुन्छ त्यसको कारणले होला, अनि त्यसपछि चाहिँ आफ्टर सेल सपोर्ट्सको कारणले होला होइन। यो विभिन्न कारणले चाहिँ त्यो चाहिँ डिफ्रेन्स आउन सक्छ, त्यो कारणले होइन। त्यो भयो। यो जसमा आयो भने के लेख्ने भन्दाखेरि चाहिँ तिमीले एसोसिएटेड इन्टरप्राइजेससँग एउटा कारोबार गर्छौ, तिमीले अनएसोसिएटेडसँग पनि कारोबार गर्छौ। याद राख, ट्रान्जेक्सन चाहिँ कम्पेरेबल हुनु पऱ्यो। अनि यसको स्टेप चाहिँ के छ भन्दाखेरि चाहिँ आइडेन्टिफाई the comparable transaction भयो होइन। कन्ट्रोल ट्रान्जेक्सन कुन हो, अनकन्ट्रोल कुन ट्रान्जेक्सन कुन हो, त्यो छुट्याउनु पऱ्यो। The adjust for the difference होइन, तिम्रो चाहिँ reasons for the difference, volume to discount, payment terms, make adjustment in uncontrollable uncontrol transaction प्राइसमा चाहिँ डिस्काउन्ट एडजस्ट गर्ने। Uncontrolled payment terms, uncontrol payment टर्म्समा चाहिँ uncontrol payment terms, uncontrol payment टर्म्समा चाहिँ अनकन्ट्रोल पेमेन्ट टर्म्समा अनकन्ट्रोल पेमेन्ट टर्म्समा चाहिँ uncontrol payment terms, uncontrol payment टर्म्समा चाहिँ अनकन्ट्रोल पेमेन्ट टर्म्समा चाहिँ अनकन्ट्रोल पेमेन्ट टर्म्समा चाहिँ uncontrolled payment terms, uncontrolled payment, uncontrolled payment terms, uncontrolled payment टर्म्समा चाहिँ uncontrol payment टर्म्समा चाहिँ uncontrol payment टर्म्समा चाहिँ uncontrol payment terms, uncontrol payment टर्म्समा चाहिँ uncontrol payment टर्म्समा चाहिँ uncontrol payment terms, uncontrolled payment, uncontrol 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 payment terms, uncontrolled payment, uncontrol payment, uncontrol payment terms, uncontrolled payment, uncontrolled payment terms, uncontrol payment, uncontrol payment, uncontrol payment, uncontrol payment terms चाहिँ एडजस्ट गर्ने हो। एडजस्ट गरिसके पछाडि चाहिँ एडजस्टमा के के पर्छ भन्दाखेरिमा चाहिँ यो सेल्स जुन अब जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ सेल्स टु एसोसिएटेड इन्टरप्राइजलाई चाहिँ एफओबी फ्री अन बोर्डमा हुन्छ भने चाहिँ अरूलाई चाहिँ सिआइएफमा हुनुसक्छ, जुन आउटसाइडरलाई चाहिँ सिआइएफमा हुनसक्छ नि त, भन्सारमा ल्याएर छुट्टिएको हुनसक्छ। फ्री अन बोर्डमा चाहिँ तिमीले एक्स्ट्रा खर्च लागेको हुन्छ, तिमीले चाहिँ कम्पेरेबल बनाउनलाई तिमीले चाहिँ कलमको मसी कहाँ हुनु पऱ्यो त, अनकन्ट्रोलेबल प्राइसमा हुनु पऱ्यो, त्यहाँनिर घटाउने। After sales support to outsiders not to associated enterprises हुन्छ होइन। तिम्रो आउटसाइडरलाई चाहिँ के हुन्छ त भन्दाखेरि आफ्टर सेल्स सपोर्ट्स देउला, आउटसाइडरलाई आफ्टर सेल्स सर्भिसहरू गरेर दिँदाखेरि चाहिँ त्यसको भाउ महँगो हुन्छ, त्यसैले त्यहीँ घटाउने भयो, त्यो धेरै आउँछ नि त, त्यो त्यति घटाउने भयो। Discount to associated entity होइन, त्यसपछि एन्ड not to, अनि त्यसपछि एसोसिएटेड एन्टिटीमा चाहिँ डिस्काउन्ट दिन्छ, यतापट्टि चाहिँ अनकन्ट्रोलमा भाउ चाहिँ धेरै हुन्छ, त्यो डिस्काउन्ट बराबरको भाउ चाहिँ एसोसिएटेड एन्टिटीमा पनि घटाउनु पऱ्यो भन्ने कुरा भयो। चाहिँ क्रेडिट फेसिलिटी एसोसिएटेड इन्टरप्राइज, अनि त्यसपछि एसोसिएटेड एन्टिटीलाई चाहिँ क्रेडिट फेसिलिटी दिन्छ, not to others, उसलाई चाहिँ उसको क्रेडिट फेसिलिटी देला भने चाहिँ यो क्रेडिट फेसिलिटी चाहिँ कम्पनीले बेयर गर्ने हो नि। यो भनेको क्रेडिट फेसिलिटीको सेल्स हो होइन, यो भनेको चाहिँ क्रेडिट फेसिलिटीको सेल्स हो। फेसिलिटी यो चाहिँ जोड्नु पऱ्यो भाइ, यो चाहिँ जोड्नु पऱ्यो। यो के हुन्छ भन्दाखेरि ब्याज के अरे क्रेडिट फेसिलिटी भइसकेपछि चाहिँ यो सेल्स प्राइस महँगिन्छ, सेल्स प्राइस महँगिन्छ नि त।
अनएसोसिएटेडमा चाहिँ त्यो जोडेको हुन्न, त्यो पनि एडजस्ट गर्नु, जोडेर चाहिँ एडजस्ट गर्नु पऱ्यो, जोड्नु पऱ्यो। यसरी चाहिँ विभिन्न खालको एडजस्टमेन्ट हान्नु पऱ्यो भन्ने कुरा भयो। The control price of 400 is lower than arm's length price and therefore company A need to adjust on its pricing for the tax purpose and to reflect arm's length price होइन, to reflect arm's length price and arm's length principle potentially increase the taxable potentially increase the taxable potentially increase the taxable income, potentially increase the taxable income भन्नु पऱ्यो होइन। दोस्रो चाहिँ छ रिसेल प्राइस, के अरे दोस्रो छ रिसेल प्राइस मेथड। यसमा के हुन्छ त भन्दाखेरिमा चाहिँ तिम्रो एसोसिएटेड इन्टरप्राइजेसबाट सामान किनेर अनएसोसिएटेड इन्डिपेन्डेन्ट पार्टीलाई चाहिँ रिसेल गर्ने। यस्तो अवस्थामा चाहिँ रिसेल प्राइस मेथड एप्लिकेबल हुन्छ। रिसेल प्राइस मेथडमा चाहिँ तिम्रो ग्रोस मार्जिन घटाइन्छ अनि यस र घटाइसकेपछि त्यसमा चाहिँ अनरिलेटेड पार्टी अनि त्यसपछि चाहिँ त्यो घटाइन्छ। त्यसपछि तिम्रो के आउँछ त भन्दाखेरिमा चाहिँ अनि त्यसमा फेरि पर्चेस रिलेटेड एक्सपेन्सेस घटाउनु, त्यसपछि आर्म्स लेन्थ प्राइस आउँछ है। दोस्रो छ अनि त्यो तेस्रो छ cost plus method. Cost plus method भनेको कस्तो भन्दाखेरि चाहिँ यदि कुनै एसोसिएटेड इन्टरप्राइजेसले अर्को एसोसिएटेड इन्टरप्राइजेसलाई चाहिँ सामान बेच्छ, एउटा एसोसिएटेड इन्टरप्राइजेसलाई सामान बेच्छ अनि अर्को एसोसिएटेड अनि इन्डिपेन्डेन्ट अर्को त्यसैले अर्को एसोसिएटेड प्राइजेसलाई यिनीहरूको सामान बेच्छ भने तिम्रो चाहिँ total cost of production हुन्छ। त्यसमा तिम्रो चाहिँ त्यो एसोसिएटेड प्राइजेसले त्यो एसोसिएटेड इन्टरप्राइजेसले अर्को त्यो एसोसिएटेड इन्टरप्राइजेस के अरे त्यो इन्टिटीले चाहिँ अर्को त्यो नर्मल अनएसोसिएटेड प्राइजेसलाई जति पैसा चार्ज गर्दाखेरि ग्रोस प्रफिट मार्जिन आछ नि त्यो चाहिँ जोड्ने हो। त्यसमा चाहिँ फङ्सनल एडजस्टमेन्ट चाहिँ गर्नु पऱ्यो भन्ने कुरा हो। यहाँ चाहिँ ग्रोस प्रफिट मार्जिनमा चाहिँ अनरिलेटेड पार्टीको चाहिँ लिनु पऱ्यो, तर अनरिलेटेड पार्टी चाहिँ त्यही इन्टिटीले चाहिँ अर्कोलाई बेच्नेमा हुनु पऱ्यो। जब कि ट्रान्जेक्सन नेट प्रफिटमा चाहिँ मार्केटबाट ग्रोस प्रफिट लिन्छ भने यसमा मार्केटबाट लिने होइन, यसमा चाहिँ मार्केटबाट लिने चाहिँ होइन भन्ने कुरा बुझ्नु पऱ्यो। यहाँ gross profit margin unrelated party चाहिँ हुनु पऱ्यो भन्ने कुरा हो होइन। यसको बाद चाहिँ के छ भन्दाखेरिमा चाहिँ ट्रान्जेक्सनल प्रफिट स्प्लिट मेथड छ। यसमा चाहिँ विभिन्न चाहिँ एसोसिएटेड इन्टरप्राइजले जोइन्ट भेन्चरको रूपमा काम गर्छन्, नाफा हुन्छ अनि कस्टको आधारमा, फङ्सन्स पर्फर्मको आधारमा, रिस्कको पर्फर्मको आधारमा, त्यसपछि मेन पावरको इम्प्लोइडको आधारमा कस्ट मात्रै जोड्ने, सेयर अफ प्रफिट जोड्ने, प्रफिटलाई चाहिँ फङ्सन्स मेन पावर रिस्कको आधारमा जोड्ने भनेको हो। अनि त्यसपछि लास्टमा छ transactional net margin method. Transactional net margin method पनि ऊ जस्तै हो, के अरे कस्ट प्लस रिसेल के अरे कस्ट प्लस मेथड जस्तै हो। तर कस्ट प्लस मेथडमा चाहिँ यसमा चाहिँ के अरे नेट मार्जिन चाहिँ मार्केटबाट लिइन्छ भने अन्त उच्चमा चाहिँ लिइन्न भन्ने कुरा हो होइन। कम्पिटिटरको एभरेज प्राइस कम्पिटिटरको मार्केटबाट लिइन्छ भन्ने कुरा हो। Under this method profit net margin earned by others player, अरू प्लेयरकोबाट लिइन्छ, इन the same इन्डस्ट्रीमै भएको अर्को खेलाडीबाट कम्पिटिटरकोबाट मार्केटबाट लिइन्छ under the same or similar consideration, उस्तै कन्सिडरेसनको उपस्थितिमा राखेर चाहिँ त्यसको लिइन्छ। Taken into account for computer ALP net profit कम्पिटिटरको applied on cost sales एसेट्सको हुन्छ, अनरिलेटेड पार्टीको कस्ट हुन्छ अनि त्यो कस्टमा चाहिँ त्यो प्रफिट चाहिँ जोड्ने हो। जसमा आएको छ भने अनरिलेटेड पार्टीको प्रफिट निकाल्नु पऱ्यो, ग्रोस प्रफिट अथवा नेट प्रफिट निकाल्नु पऱ्यो। नेट प्रफिट चाहिँ यदि कस्ट प्लस प्रफिट ल्याएर जोड्नु पऱ्यो अनि त्यसपछि निस्किनु भयो भन्ने कुरा भयो होइन। This differs from the cost plus and resale price method that compares gross profit margins होइन। However, transaction net margin requires a level of comparability similar to the required for the application of the gross profit margin दिएको अवस्थामा कस्ट प्लस रिसेल गर्ने। यसमा अरू केही पनि छैन, यसमा चाहिँ अरू केही पनि छैन भन्ने कुरा हो। अनि तिम्रो चाहिँ यो इन्टरनेसनल्लीवाला कारोबार गर्छौ भने, यदि तिम्रो इन्टरनेसनल्लीवाला कारोबार गर्छौ भने तिमीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ, डकुमेन्ट्स दिनुपर्छ। डकुमेन्ट तिमीबाट चाहिँ यो डकुमेन्टको आशा गरिन्छ। कस्तो खालको डकुमेन्ट्स भन्दाखेरि चाहिँ यो ग्रुपको चाहिँ अर्गनाइजेसनल एन्ड लिगल स्ट्रक्चर बारेमा डिपार्टमेन्टलाई चाहिँ दिनु पऱ्यो। Description of the business and business strategy of the tax payer including charges in the business strategy compare to the previous income year होइन।
Identification of the control transaction involving business in Nepal, involving the description flow of transaction, invoice flows होइन। त्यसपछि चाहिँ अनि त्यसपछि amount of transaction flows, business structure कसरी हो, यसको कारण ट्रान्जेक्सन फ्लोज कहाँबाट कसरी हुन्छ, बिजनेस के बिजनेस गर्छ, अब्जेक्टिभ के हो, अनरसिप, यसको चाहिँ अनरसिप चाहिँ इन्टेन्जिबल एसेट्सको अनि अरूको चाहिँ अनरसिप को हो, पेटेन्ट, ट्रेडमार्क, ब्रान्ड नेम होइन, त्यसको अनरसिप को हो भन्नु पऱ्यो। And analysis including by the comparisons with the previous year होइन। An analysis including by the comparisons with the previous year होइन, previous year characteristics of the property, service dealt, the functional performed, this functions performed, contractual terms, economic circumstances हुनु पऱ्यो। त्यसको selection, application, transfer pricing method हुनु पऱ्यो। डिपार्टमेन्टले चाहिँ अर्गनाइजेसन स्ट्रक्चरको बारेमा, ट्रान्जेक्सनको फ्लो, इन्भोइसको फ्लो, ट्रान्जेक्सनको फ्लोको बारेमा जानकारी दिनु पऱ्यो होइन। त्यसपछि description of the business and business strategy, description of the business and description the business and business strategy हुनु पऱ्यो भन्ने कुरा भयो। अनि यो कुरा भयो। अनि त्यसपछि अब यो आर्म्स लेन्थ प्राइसको कुरा गरौँ है त, ट्रान्सफर प्राइसिङको कुरा गरौँ न पहिला सबलाई। ट्रान्सफर प्राइसिङ भनेको when two or more associated enterprises होइन, parent and subsidiary companies, sister companies or other related parties and make arrangements and they must follow the arm's length principle। त्यसलाई चाहिँ आर्म्स लेन्थ प्रिन्सिपल चाहिँ फलो गर्नुपर्छ। अर्को चाहिँ अनरिलेटेड पार्टीसँग डिल गर्दाखेरि कति त्यो ट्याक्स दिनु पर्यो, कति प्राइसमा त्यो उ गर्ने हो, त्यही प्राइसको चाहिँ हुनु पऱ्यो नि त, त्यो हुनु पऱ्यो भन्ने कुरा हो होइन। अनि त्यसपछि specific powers of the department, power, specific power, डिपार्टमेन्टको power चाहिँ के हुन्छ भन्दा recharacterize the power, recharacterization power होइन, expense allocation power, income allocation power भनेको मतलब रिक्यारेक्टराइजेसन भनेको चाहिँ तिम्रो लोनलाई डिभिडेन्डमा बदल्ने, लोनलाई डिभिडेन्ड, डिभिडेन्डलाई लोन, अब यस्तो चाहिँ गर्ने चाहिँ भनिन्छ होइन। अब इन्कमलाई चाहिँ अर्को हेडमा बदलिदिने काम चाहिँ भयो recharacterization, expense allocation, income reallocation, एलोकेसनै भनौँ न त्यसैले इन्कम एक्सपेन्स रिक्यारेक्टराइजेसन, RERI भनौँ न, allocation of income, allocation of income, expense allocation, RI भनौँ, राई, RAI, राई, रिक्यारेक्टराइजेसन, अनि त्यसपछि एलोकेसन अफ इन्कम, त्यसपछि एन्ड एक्सपेन्सको हुन्छ होइन, त्यही कुरा हो अर्को। अनि सिग्निफिकेन्स, अब आर्म्स लेन्थ प्राइस लिइसके पछाडि के हुन्छ त भन्ने कुरा हो। आर्म्स लेन्थ प्राइस लिइसके पछाडि चाहिँ तिम्रो सबभन्दा पहिला के आउँछ भन्दा तिम्रो चाहिँ सेल्स इन्कम आउँछ। इन्कम के हुन्छ त भन्दाखेरि चाहिँ प्यारिटी इन्कम, तिम्रो सबभन्दा पहिला के आउँछ त भन्दाखेरिमा चाहिँ सबभन्दा पहिला चाहिँ तिम्रो चाहिँ यो जुन प्राइस डिस्ट्रक्सन गर्छन् नि, प्राइस डिस्ट्रक्सन गर्छ नि, प्राइसमा छेडखानी हुन्छ नि, त्यो बन्द हुन्छ इन्कम एक्सपेन्सको कुरा गर्दाखेरि चाहिँ हुन्छ। अनि त्यसपछि प्रफिट आउँछ, रियल ट्याक्सेबल प्रफिट आयो। रियल ट्याक्सेसनमा चाहिँ ट्याक्स पनि प्यारिटी बराबर ट्याक्सेसन आउँछ। अनि त्यसपछि minimization of double taxation गर्छ होइन। Minimization of the double taxation, minimization of the double taxation, minimization of the minimization of the double minimization of the double taxation, minimization of the double minimization of the double minimization of the double minimization of the double taxation, minimization of the minimization of the double minimization of the double minimization of the double taxation, minimization of the minimization of the minimization of the double minimization of the double minimization of the double taxation भयो, minimization of the double taxation भयो होइन। अब के छ त भन्दाखेरि चाहिँ एडभान्स रुलिङ छ है। एडभान्स रुलिङ के भन्दाखेरि चाहिँ कुनै पनि कारोबार हुनुभन्दा अगाडि नै यो कारोबारमा चाहिँ कति ट्याक्स लाग्छ भन्दा अगाडि थाहा पाउनु पाइयो भने बिजनेस सजिलो होला भन्ने कुरा हो। If the tax payer want clarity, if the tax payer wants clarity in advance about how the department will distribute or allocate income or reduction under the arm's length principle, and they may apply in writing होइन। आर्म्स लेन्थ प्राइस प्रिन्सिपल अन्तर उ गर्दाखेरिमा चाहिँ एप्लाई गर्दा चाहिँ कसरी डिपार्टमेन्टले चाहिँ यो खर्चको चाहिँ एलोकेसन गर्छ, डिस्ट्रिब्युसन गर्छ र पहिले थाहा पाउनु पायो भने झमेला बन्द होला, यो मुद्दा मामिलाको झमेला बन्द होला। The department can then issue a notice in writing fixing the problem in advance. डिपार्टमेन्टले चाहिँ त्यसपछि के गर्छ भन्दाखेरिमा चाहिँ can then issue a notice in writing, अन्त यो समस्या समाधान गरेर चाहिँ नोटिस चाहिँ इस्यु गर्छ, नोटिस चाहिँ इस्यु गर्छ। Issue a notice in issue notice in writing, issue notice in writing, no issue notice in issue notice in writing, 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 issue notice issue notice in writing, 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 issue notice in writing होइन, issue notice in writing, issue notice in writing, issue notice in writing होइन। त्यसपछि होइन, अनि के हुन्छ त भन्दाखेरि चाहिँ त्यो हुन्छ। त्यसपछि प्रोसेसर के हुन्छ त भन्दाखेरि चाहिँ प्रोसेसर स्टेप छ नि। सबभन्दा पहिला समस्या आयो भने चाहिँ सबभन्दा पहिला चाहिँ रिक्वेस्ट गर्नु पऱ्यो बाई the tax payer भन्नु पऱ्यो। त्यसपछि डिपार्टमेन्टले चाहिँ नोटिस इस्यु गर्छ for the maximum 5 years at a time होइन। Notice can be renewed even after the 5 years. 5 वर्षको लागि चाहिँ नोटिस 5 वर्षको लागि चाहिँ नोटिस इस्यु गर्छ भन्ने कुरा भएन। अनि त्यो चाहिँ उसले आएको चाहिँ एडभान्स रुलिङको चाहिँ जुन रुलिङ हुन्छ नि, the binding nature on the both department and applicant, binding nature on the both department and applicant, binding nature on department, binding nature on department and applicant, binding nature on department and applicant, binding nature on department and applicant हुन्छ होइन। एक्सेप्सन के हुन्छ भन्दाखेरि चाहिँ normally if a tax payer applies for the advance fixation, department issues a written notice that becomes binding होइन, department. But if the department fully agrees with the applicant होइन, एप्लिकेन्ट एज रिक्वेस्टेड, डिपार्टमेन्टले चाहिँ फुल्ली मान्यो, एग्री गर्यो भने there is no need for issuing the separate notice, notice दिन आवश्यक छैन। In such case the request itself is a treated accepted. अनि जुन रिक्वेस्ट छ नि उसले 100% मान्छ। Hence notice is not said to be invalid, is said to be invalid, invalid हुन्छ भन्ने कुरो होइन। डिपार्टमेन्टले मान्यो भने चाहिँ नोटिस दिन आवश्यक भएन भन्ने कुरा भयो होइन। डिपार्टमेन्टले मान्यो भने चाहिँ डिपार्टमेन्ट मानेन भने चाहिँ एक्सेप्सन भनेर नोटिस दिने लाग्छ हेर्दैन भनेर भन्ने कुरा हो होइन। यसरी चाहिँ हामीले चाहिँ ल इन्टरनेसनल ट्याक्सेसनको वाला पोर्सन चाहिँ भ्याइयो। हेर्नुहोस् दाजु होइन, कुरो त्यही हो, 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 त्यही कुरा। धन्यवाद मलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते। यति गरेपछि 10 नम्बरको पाक्छ 1 घन्टाको अन्तरालमा 10 मार्क्स फिक्स भयो।